नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य हुँदा गरिएको 7 बुँदे सहमतिमा संविधान संशोधनलाई एक प्रमुख एजेन्डा बनाइएको थियो। तर सत्ता साझेदारीको एक वर्ष बित्दा पनि यो विषय केवल राजनीतिक नारामा सीमित रह्यो। राजनीतिक दल मात्रै नभई संविधान तथा कानूनका जानकारहरूले पनि संशोधन आवश्यक रहेको बताउँछन्। तर अहिलेको सरकारसँग संशोधनको लागि चाहिने अङ्कगणित समेत छैन। यस्तो अवस्थामा बृहत राष्ट्रिय संवाद र सहमतिमा मात्रै संशोधन सम्भव छ।
नेपाली कांग्रेस र नेकपा एमालेको सरकारको गठनको विभिन्न कारणमध्ये नेपालको संविधान संशोधन पनि एक हो। संविधान प्रारम्भ भएको 9 वर्ष पूरा भई 10औं वर्षमा प्रवेश गरेको छ। संघीय संसदले उक्त संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि पुनरावलोकन गर्नेछ भन्ने संवैधानिक व्यवस्था समेत गरेको छ। यस अर्थमा राजनीतिक दलले उल्लेख गरेको संविधान संशोधनको कुरालाई समय सान्दर्भिक रूपमा लिन सकिन्छ। साथै संविधान एक परिवर्तनशील दस्तावेज हो। अहिले पनि संविधानमा भएको कतिपय अस्पष्ट कुराले कानुनी अडचन देखिन्छ। तर संशोधनको कुरा त पर जाओस्, सरकारले पुनरावलोकन समेत गर्न सकेको छैन।
संविधान बनाउँदाखेरि नै के गरियो भन्दाखेरि दुई अथवा तीन विपरीत ध्रुवका दलहरूको एउटा कम्प्रोमाइज डकुमेन्टको रूपमा यो संविधान आयो। त्यसकारणले यो संविधानमा धेरै कुराहरू अस्पष्टता त्यति बेला नै थिए जति बेला संविधान बनाइयो। संविधान संशोधन गर्नलाई अर्को च्याप्टरको रूपमा लियौँ, तर संविधान संशोधन गर्नुभन्दा पहिला संविधानको पुनरावलोकन हुनुपर्छ। पुनरावलोकन चाहिँ अलिकति कम्प्रिहेन्सिभ रूपमा हुनसक्छ। अनि त्यो कम्प्रिहेन्सिभ रूपमा पुनरावलोकन भइसकेपछि अब त्यो संविधान पुनरावलोकनले त्यहाँ के के देखिन्छ अनि त्यो देखिएका कुराहरूलाई चाहिँ अलिकति थप अध्ययन अनुसन्धान गरेर, बुँदागत रूपमा थप अध्ययन अनुसन्धान गरेर त्यसलाई चाहिँ हामी संविधान संशोधनको ठाउँमा पुग्न सक्छौँ। संविधान संशोधनको एउटा प्रपोजल त्यसपछि बन्न सक्छ। त्यो काम चाहिँ अहिले मुख्य रूपमा यो सरकारको प्रायोरिटीमा पर्नुपर्ने हो, तर परेको देखिएन।
कसरी सुरु हुन्छ संविधान संशोधन? संविधानको धारा 274 अनुसार सबैभन्दा पहिले संविधान संशोधन विधेयक संघीय संसदको कुनै सदन, प्रतिनिधि सभा वा राष्ट्रिय सभामा दर्ता गर्नुपर्छ। विधेयक सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारणको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ। सर्वसाधारणको सुझावसहित सांसदहरूले विधेयकमा आफ्नो धारणा राख्छन्। सदनमा मत विभाजनबाट निर्णय हुन्छ। विधेयक पारित गर्न संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमत चाहिन्छ। पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। प्रमाणीकरण भएपछि संविधान संशोधन हुन्छ। संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमत चाहिने भएकाले संविधान संशोधन आफैमा कठिन काम हो। हाल 275 सदस्य प्रतिनिधि सभा र 59 सदस्य राष्ट्रिय सभा छ, जहाँ छुट्टा छुट्टै भोटिङ हुन्छ। प्रतिनिधि सभामा संविधान संशोधन प्रस्ताव पारित गराउन 184 र राष्ट्रिय सभामा 40 सांसद चाहिन्छ। 6 साउनमा विश्वासको मत लिने क्रममा प्रधानमन्त्री ओलीले 188 अर्थात् 2/3 बढी सांसदको समर्थन प्राप्त गरेका थिए। तर राष्ट्रिय सभामा माओवादी र एकीकृत समाजवादी मात्रै पनि विपक्षमा उभिँदा 2/3 पुग्दैन। राष्ट्रिय सभामा सत्तारूढको अवस्था। संशोधनको लागि चाहिने आवश्यक संख्या 40। सत्ता पक्षको अवस्था। कांग्रेस 16, एमाले 12, लोसपा 1, जम्मा 29। विपक्षमा नेकपा माओवादी केन्द्र 18, नेकपा एकीकृत समाजवादी पार्टी 8, जसपा नेपाल 3, जनमोर्चा 1, जम्मा 30। अहिले जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेकोले प्रतिनिधि सभाको अङ्कगणितमा पनि असर गर्छ। 2/3 बहुमत हुँदा संविधान संशोधनलाई व्यवस्था गरेका सत्तारूढ दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले उक्त बहुमत गुमाएपछि भने सक्रियता देखाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने सहमति भइसकेको भनेका छन्। उपराष्ट्रपतिलाई राष्ट्रिय सभा अध्यक्ष बनाउँदा के हुन्छ?
यो संविधान बनाउने बेलामा, संविधान जारी गर्नुभन्दा अगाडि मस्यौदा गर्ने बेलामा हाम्रो टिममा लामो छलफल भएको विषय हो। भारतमा पनि यसको अभ्यास छ, संवैधानिक प्रावधान छ। भारतको संविधानले उपराष्ट्रपति नै माथिल्लो सदनको राज्यसभाको अध्यक्ष हुने प्रावधान छ। उपराष्ट्रपति यस्तो प्रकारको निष्क्रिय र बेकारको चाहिँ मुलुकको चाहिँ खर्च मात्रै हुने प्रकारको पद भएको हुनाले अहिले सबैले महसुस गरे र अब नेताहरू पनि हो अब संविधान संशोधन गर्दा चाहिँ उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन उपयुक्त हुन्छ भन्ने ठाउँमा करिब करिब सबै पुगेका छन्।
संविधान जारी भएदेखि नै मधेसी, जनजाति तथा अन्य पहिचानका मुद्दा सम्बोधन गर्न संशोधनको माग उठ्दै आएको थियो। कांग्रेस र एमाले सत्ता साझेदारी गर्दा यी मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि एक वर्षसम्म कुनै ठोस पहल गरेनन्। यो ढिला सुस्तीले राजनीतिक दलहरूको नियतमाथि गम्भीर प्रश्न खडा गरेको छ।